आज हामी भिरकोट नगरपालिका वडा नम्बर 7 मा रहेको धार्मिक महत्त्वको यो धार्मिक महत्त्व र ऐतिहासिक महत्त्वको यो स्थल खिलुङ कालिका मन्दिरको परिसरमा छौँ। यहाँ हामीसँग यो खिलुङ होमस्टेका सचिव पूर्ण गुरुङ सर हुनुहुन्छ। त्यसै गरी पत्रकार राजन पौडेलजी हुनुहुन्छ र म आज बिहान 6 बजेबाट हामी यो यात्रामा निस्केका छौँ र यहाँबाट अत्यन्तै सुन्दर आँधीखोला उपत्यकाका दृश्यहरू देख्न सकिन्छ। बैरघारी बजार, हेलु बजार लगायतका दृश्यहरू, अत्यन्तै सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो अत्यन्तै सुन्दर दृश्य यहाँबाट अहिले देखिरहेको छ। भर्खरै भर्खरै कुहिरो फाँटबाट अब उडेर जाँदैछ। यस कारणले पनि यो अझै रमणीय दृश्य देखिरहेको छ। कुहिरो माथि माथि आकाशतिर उडिरहेको दृश्यहरू, अति सुन्दर सुन्दर दृश्य देखिएको छ। यो ऐतिहासिक रूपमा पनि अत्यन्तै महत्त्वको स्थल हो यो खिलुङ। यहाँ यो चाहिँ जुन चौबिसे राज्यहरू स्थापना गर्ने क्रममा खिलुङ राज्यको स्थापना, त्यसपछि खिलुङबाट भिरकोटमा स्थानान्तरण भएका कुराहरू हामीले इतिहासमा पढ्न पाउँछौँ। यो ऐतिहासिक महत्त्वको पनि क्षेत्र यहीँको नामबाट, यिनै चौबिसे राजाहरूको राज्यको, भिरकोट राज्यको नामबाट अहिले भिरकोट नगरपालिकाको नामाकरण पनि भएको छ। यहाँ अत्यन्तै सुन्दर मन्दिर, भिरकोटका खिलुङ कालिका मन्दिर पनि यहाँ हामीले देख्न सक्छौँ। यो अत्यन्तै स्याङ्जा बजारदेखि लिएर आँधी खोला, धेरै लामो आँधी खोलाको दृश्य यहाँ हामीले देख्न सक्छौँ। यो अत्यन्तै रमणीय दृश्य, आज एउटा यो स्वर्गीय आनन्द प्राप्त हुने दृश्य, सबैको लागि एकपटक भ्रमण गर्नै पर्ने ठाउँ हो यो। तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूलाई कुनै पनि असुविधा हुने छैन। बस्ने गरी आउनुहोस्। होमस्टेको व्यवस्था छ, अत्यन्तै राम्रो गुरुङ संस्कृति, गुरुङ खानपान, अत्यन्तै गुरुङ आतिथ्य छ, देख्न सकिन्छ। यहाँबाट अत्यन्तै राम्रा सुन्दर दृश्यहरू, सुन्दर गाउँहरू देख्न सकिन्छ। स्याङ्जा जिल्लाका सुन्दर सुन्दर गाउँहरू देख्न सकिन्छ यहाँबाट। यो दृश्यावलोकनको लागि पनि अत्यन्तै रमणीय छ यो ठाउँ। यहाँहरू सबैलाई यो ठाउँमा म निमन्त्रणा गर्न चाहन्छु। भिरकोट नगरपालिकाभित्रका अत्यन्तै सुन्दर स्थलहरू, सुन्दर धार्मिक पर्यटकीय स्थलहरूमध्ये यो खिलुङ कालिका मन्दिर, खिलुङ गाउँ अत्यन्तै सुन्दर ठाउँ हो। यहाँहरू सबैलाई एकपटक, कम्तीमा पनि एकपटक आइदिनुहोस्। हेलु बजारबाट तपाईँ हिँडेर आउनुभयो भने पनि करिब 2-2.5 घन्टामा यहाँ आउन सकिन्छ। त्यसै गरी गाडीको पनि राम्रो व्यवस्था छ। मोटरसाइकल, गाडीहरू पनि यहीँसम्म, यहीँ मन्दिर परिसरसम्मै आउने व्यवस्था छ। यहाँहरू सबैलाई एकपटक यो भिरकोट, यो कालिका मन्दिर र यहाँको खिलुङ होमस्टेमा अवलोकनको लागि, मनोरञ्जनको लागि यहाँको चाहिँ, सरी, खिलुङ कालिका जुन मन्दिर छ, यो मन्दिरमा यहाँहरू चाहिँ सबैजना दर्शनको लागि आइदिनुहोला भन्न चाहन्छु। एउटा स्वर्गीय आनन्द यहाँ चाहिँ हामी यो कुहिरो उडिरहेको छ, आँधी खोलाका दृश्यहरू देखिरहेका छन्। कता कति कुहिरोले ढाके पनि यतातिर पुरै कुहिरो कुहिरो लागिरहेको छ भने यतातिर कुहिरोले छोड्दै छोड्दै गइरहेको छ। अत्यन्तै सुन्दर ठाउँ, सुन्दर दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो भिरकोट नगरपालिकाले आफ्ना सम्पदाहरूलाई संरक्षण गर्ने अभियान पनि सुरु गरिरहेको छ। यसलाई एउटा वृत्तचित्रद्वारा पनि यहाँका सम्पूर्ण क्षेत्रहरूलाई हामीले प्रदर्शन गराइसकेका पनि छौँ केही केही च्यानलहरूबाट। र आज पनि हामी एउटा सर्वेको लागि, एउटा अवलोकनको लागि यहाँ आइपुगेका छौँ। यहाँ आउँदाखेरिमा सारा हिँडाइका दुःखहरू, थकानहरू सबै सबै बिर्सिन्छ यहाँ आइसकेपछि। र यहाँ गुरुङहरूको बस्ती छ, गुरुङ होमस्टे छ। यो होमस्टेमा पनि अत्यन्तै राम्रो आतिथ्य यहाँहरूले पाउनुहुनेछ। यहाँहरू सबैलाई यो ठाउँमा एकचोटि कम्तीमा एकचोटि हामीसँग यहाँ पूर्ण गुरुङ सर हुनुहुन्छ, होमस्टेको सचिव हुनुहुन्छ, आफैमा एउटा शैक्षिक व्यक्तित्व, भर्खरै शिक्षकबाट रिटायर भएर अब होमस्टेलाई नै प्रवर्धन गर्ने, होमस्टेलाई नै अगाडि बढाउने भनेर लागिरहनु भएको छ।
रमाइलो छ, रमाइलो। कति रमाइलो छ। रमाइलो छ नि सर, होइन?
साथमा राजनजी हुनुहुन्छ। हिँड्दा हिँड्दा थकाइ लाग्यो, नजाम भयो, फर्कम भयो पनि भन्नुभएको थियो, तर यहाँ आइसकेपछि उहाँ पनि रमाउनु भएको छ, मुस्कुराउनु भएको छ। आनन्द, एक किसिमको आनन्द। यहाँ आएपछि कुनै पनि थकान हामीले महसुस गर्दैनौँ, भुल्छौँ। यहाँहरू सबैलाई एकपटक हाम्रो यो होमस्टेमा यहाँको खिलुङ होमस्टेमा स्वागत गर्छौँ र मन्दिरमा पनि दर्शनको लागि अब दसैँ आउँदैछ, दसैँको बेलामा पनि यहाँहरू आएर नवदुर्गाको समयमा यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। यहाँबाट अहिले स्याङ्जा बजारदेखिबाट आँधी खोलाको पुरै एउटा उपत्यका नै हो यो आँधी खोला उपत्यका। त्यसै गरी दरङ खोला पनि यताबाट बगिरहेको देखिएको छ। दरौँ खोला र आँधी खोलाको दोभान देखिएको छ यहाँनिर। यी सबै कुराहरू, सबै दृश्यहरू यहाँबाट हेर्न सकिन्छ। यो हरियाली, यो आनन्द, साँच्चै भन्ने हो भने यति सुन्दर अवलोकन हामीले कमै ठाउँहरूबाट देख्न सक्छौँ। यो एउटा सबै कुराले सम्पन्न, सबै कुराले प्राकृतिक, सांस्कृतिक, धार्मिक र पर्यटकीय सबै दृष्टिकोणले, ऐतिहासिक, पुरातात्विक सबै दृष्टिकोणले एउटा सम्पन्न ठाउँ हो खिलुङ कालिका। यहाँको खिलुङ गाउँ, यो गाउँको भ्रमण, यो मन्दिरको दर्शन यहाँहरू सबैलाई एकपटक, कम्तीमा पनि एकपटक आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुहिरोले छोड्दै छोड्दैछ। यहाँबाट खिलुङ कालिका पनि देखिन्छ हैन?
भिरकोट कालिका।
ए सरी, खिलुङ कालिका यही भयो, भिरकोट कालिका पनि देखिन्छ। यतातिर भवानी थुम पनि देखिन्छ, मैदान हैन? बैरगाडी बजार पनि केही केही खुल्दै खुल्दै गइरहेको छ।